त्यो त कामले र घामले पसिना आउने ठाउँमा त त्यही माथि अब लुगा जस्तो।
कहाँ लिएर हिँडे? कहाँ लिएर हिँडे?
फेरि म बिना कसै कसैलाई नसकाउन यार।
पानीपुरीमा भात भरेर खाऊ। तैँले भिनाजुले तँलाई पिट्छन्, तैँले चाहिँ पिट्छस् भिनाजुलाई भन्छ। हो बारी खन्न सफरमा लागिसक्यो।
जान्न हो म चाहिँ थकै। Good morning guys, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। म पनि यहाँ सन्चै अनि आरामै छु। अहिले बिहानको 7 बजेको छ गाइज होइन। म चाहिँ चिया खाएर अब काममा निक्लिन थालेको। सानो काम छ, 2-3 घन्टामा चाहिँ सकिन्छ आज होइन, खासै ठुलो छैन। अनि एक ठाउँमा चाहिँ हाम्रो ठाउँ पनि हेरेर आउनुपर्ने छ। असोज 24 गतेको लागि जस्तो लागेको छ मलाई। फुलपातीको दिनको लागि चाहिँ हाम्रो एउटा फङ्सन आउन लागेको छ होइन। त्यो पनि ठाउँ हेरौँ, एडभान्स लिउँ भनेर चाहिँ म हिँडेको।
Thank you किन
पानीपुरी बनाइदिनु।
बाबाले बनाएको, बाबालाई त भर्खर उठिरहनु भएको, मैले बनाउने।
Thank you
घाम पनि लागिरहेको, तर म चाहिँ ऱ्याङ्कोट ओढिरहेको छु कि तलदेखिबाट च्याट माथिसम्म। किन होला भन त मैले ऱ्याङ्कोट लगाएको? पानी नपरिकन घाम लागेको बेलामा।
पानी पर्छ भनेर होला, पानी पर्छ भनेर होला।
हँ? गेस गर न मास्क सहित।
औषधि हाल्नु थाल्यो।
ल धानमा चाहिँ विषादी हाल्नु लगाएको होइन। ल गाइस, घाम चाहिँ खतरा लाग्यो है यहाँ है।
के खतरा भने
त्यही माथि रेनकोट लाउँदाखेरि त औषधि हाल्दाखेरि त त्यही मास्क लगाएर त मलाई त गाह्रो पनि भएछ। खलखल आयो पसिना, बस बस भन्दा म त बसिनँ भन्ने ताल परिसक्यो। ल उचाल्न सक्दैन होला, खालि थोरै थोरै गर न। आमा के उचाले? ल आफै आफै यार, मेरो बुढी त के हो खतरा पो रहेछ, स्ट्रङ यार।
कतिचोटि बाटो नाप्नु त यो।
यत्रो मल फेरि हिलो छ कि, आमै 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 तगडा रहेछ त।
आमै कस्तो राग आएको, कस्तो घाम छ क्या। सात सूर्य हुँदा सात सूर्य नि।
के गरेर छोरी? ल ल खाऊ। हैट, यस्तो गर्मी यति राग हो नि यो पतेराको दबाई त खतरा हुँदो रहेछ यार। अस्तिको दबाई चाहिँ राग धेरै आएको थिएन, अहिलेको दबाई यस्तो राग हो नि।
के दबाई लिएर आउनु
अहिले खै के बुलेट यस्तै खै के भन्ने राग आउने पुतेर पतेरै देखा।
मैले त्यो रागा भएर यता आएर बसेँ, कस्तो
के भयो? त्यो त कामले र घामले पसिना आउने ठाउँमा त त्यही माथि अब लुगा जस्तो। धानको बाला थियो सिनेमेटिक भिडियो बनाइदिनु पर्ने मेरो बुढी। घुम्यो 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 रिउता लायो रिङ्गटा लायो मलाई रिङ्गटा लायो। क्या मक्क परेर मस्केर भद्र फेरि। आमा
मस्के होइन, म झरी लगाएर बसेँ। यो बुवाले यता किन छर्यो, उता छर्न पर्ने भन्नु भएको थियो, यता तोरिहालिदिनु पर्ला है।
होइन उतातिर चाहिँ कस्तो नि अलिक चाम्रो छ कि, त्यो चाम्रो चाहिँ चाम्रो छ।
भैँसी पानी ठाउँमा
भैँसीमा फेरि दामी दामी हुन्थ्यो होला नि हो त। ठिक छ ठिक छ। ल म अब एक ट्याङ्की हालेर सक्छु गाइड। ए अझ मेरो लागि काम छ
छैन त बुढो, केही गरेको छैन, यत्रो मल हाल्नु लाग्यो।
सेट बिहान मलाई नि गाह्रो भइरहेको होला, झन् मलाई काम राख्दै उसले फेरि म बिना कसै कसैलाई मुस्किल छ यो करे सवारीमा। फाइनल्ली सकाएँ, भर्खर दबाई हालेर सके मात्र थियो, हात गोडा धुन लगाएको है। ए हजुर किन यहाँ आउनु न, किन डोको उचाल्दिनँ अरे? एउटा डाबो जोको उचाल्न पनि सक्दैन तिमीले। आमै आमै गोरुको रहेछ र पो त।
ल उचाल्नु त
सक्छ, म गर्छु नि त यो।
के उचाल्नु न, उचालेर सकिहाल्छ।
वाह मन चोरे म कहाँ सक्छु त। ल
उचाल्दैन
आमा लग न, सकेन, कुम कुम गइहाल्छ नि तिम्रो।
होइन हिँड्ने त्यति मात्र हो नि।
हँ ए रात मकै के विधि हुँदैन नानु, कुम बाँध्छ भने अहिले जो चाहिँ अपाङ्ग जस्तो मान्छे छ बेला बेला अलिअलि ऊ हुन्छ, गाह्रो हुन्छ। सकेन भने कहाँ आउँछ त्यो
ल तपाईँ बोक्नु
जबरजस्ती यार। थ्यात्तेरिका सक्दैन नि, बुढालाई किन दुःख दिनु भन्ने होला भन त। ल ल्याऊ
लियो,
समूह भने त्यो दाम्रो चाहिँ ल्याउ न। के अरे हात बिचमा राख न ल ल बाबा
उचाल्छु म, उचाल्छु पख्नु।
एट ल
म छिटो भएर तपाईँलाई
मैले त यो त मुता पहिरो पऱ्यो तिमीलाई।
कहाँ लिएर हिँडे? कहाँ लिएर हिँडे?
अच्छा।
नौटङ्की।
बिर्सेछु कि।
कहाँ त?
खानेकुरा भन्न खाने मैले त। ओ दाइ। किन त?
हिँडिहाल्नु भयो, सुन्दर दाइ आउनुभएको थियो। त्यो खानेकै लाएर चाहिँ क्या बुढो के गरेको थियो?
त्यसो लाग्दैन यस्तो घाममा चाहिँ रेनकोट ओढेर गर्मीमा हप हप बाटोमा, त्यही माथि दबाईले निसासेको, मास्क लगाएको, अनुहार हेर न कस्तो फुले जस्तो भएन।
मेरो हेर्नु त, मेरो चाहिँ फुले जस्तो भएको छैन।
है?
म चाहिँ के हेरेर बसेको त बुढो, म नि त कामै गरेर बसेको नि। मलाई पनि राख्दैन है अलिकति पानी दिनु त मलाई नि।
त्यो पनि तिर्खा लाग्छ र?
किन म चाहिँ के हो र?
आमे आमे सकाएको है, नसकाउन यार।
लो म तपाईँले
ए भयो भयो भयो।
धेरै नगर्नु है तपाईँले फेरि।
आइया आमा मारिहाल्यो नि यार।
उसले त पसिनाले भिजेर जिउ सिक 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 भइरहेछ।
आया यस्तो दुनी गरी लाने इँटाले हान्ने हो त नि तिमी अनि।
त्यो पानी फाल्नु त त्यहाँ खुर्कन।
यो लास्ट हो, यति के राखिदिनु। गर्मी छ नि त, त्यही भएर होली खेल्दै पानीको, शुद्ध पानीको होली होली। अब सक्यो, सकिसक्यो बुढी, नगर ल ल केही नगर, म खनिदिन्छु बरु। भइसक्यो, सिद्धो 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 भयो भयो।
पानीको बोतल टिप्नु लागिरहेको छु।
मैले त ल बरु म खन्छु नि त। आयो
कस्तो हो त?
आमा ओ यार भगवान् कसम
गर्ने कि नगर्नु यार? कस्तो होला? उसै त जिउ सिक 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 भइरहेछ पसिनाले गरेर। आँखाभरि कचेरा हेर्थेँ।
गर्मीले गर्दा त्यो आँखाभरि कचेरा छ त गाइज। अघि नै देखाएको थियो कि क्या यार, बनाउनु अघि नै देखाउनु पर्दैन, देखाउनु पर्दैन।
अहिले देखाउनु है त। खोइ हो खन्ने कुरा।
यहीँ
ट्र्याक्टरले धेरै थिचे हो कि के हो कस्तो?
यो अनि यो रोटाभेटर भनेर यस्तै त हो नि, थिचिने हो कि माटो सबै त्यस्तै, अन्त पनि त्यस्तै छ। र ल ए यस्तो खाना देख्दै मलाई अल्छी लागिसक्यो यार। खाना भने हेर न कस्तो हुन्छ। के भयो यो बुढाहरू फेरि आफैमै
हजुर पानीपुरी राखिदेखा बेटा।
यसो रियाक्सन लिनु पर्ने नि पानीपुरी भनेपछि।
खाजा खाजा।
हँ? पानीपुरी भने
अनि
अनि
पानीपुरीले मात्र मलाई अघाउँछ। How many?
पानीपुरीमा भात भरेर खाऊ छोरो ल।
होइन होइन, 20वटा खा।
20वटा रे थुप्रै छ।
अनि कति छ?
मैले गने छैन छोरो, थुप्रै छ।
80 80।
80 खाइसक्छ।
ल खाइदिन्छु ल।
यो खान नपाएकोले नि मलाई 80वटा पानीपुरी खान्छ अरे तपाईँको छोरोले।
80 होइन 100।
लगाइ चाहिँ नि त हो, खुब मच्ची मच्ची काम गर्ने भएको थियो, गयो। यति गर्नलाई तपाईँले गर्न खोज्यो, मलाई थाहा छैन। कोदालो कहाँ खा फेरि?
कोदालोले भए सहिलो हुन्छ, ल्याउ त। यसले हो नि सहिलो हुने।
आमाले भनिसकेको तिजको बेलामा यस्तो मरकलो चाहिँ बुवाले ठुल्ठुलो बोटकै खुवाइदिन्थ्यो अरे कि तिजको बेलामा।
ए बुवाले पकाएर राख्ने?
पकाएर तिजमा जाँदाखेरि होला कि, तिजमा नुहाउनु जाने होला हजुर मुवा चाहिँ। ल अन्टी चाहिँ हाम्रो यहाँ
तिमीहरूको घाँस काटेको भ्लग खतरा आएको थियो।
हो र।
उता पिट्न लगाएको चाहिँ कतिखेर पिट्छ ल, अब चाहिँ पिट्ने भयो पिट्ने भयो भन्न थालेको त लास्टमा त उकुले
रजनले चाहिँ के भनिरहेको थियो भने, के अरे तैँले यो नाटक गरे हो कि भन् त, तैँले नाटक गरे, तैँले भिनाजुले तँलाई पिट्छन्, तैँले चाहिँ पिट्छस् भिनाजुलाई भन्छ।
कमेन्टमा नि हानेको थियो त, कस्तो दिदीले चाहिँ हान्दैन तपाईँलाई भनेर।
त्यो त जहिले पनि त्यो भन्छ, सालीले चाहिँ दिलले थर्काएर राख्छ भिनाजुलाई।
है ए आन्टी साँच्चीकै भन्नु त मेरो अन्डरमा बस्नु भएको त उहाँ
होइन हौ, छैन।
त्यही भनेको त हो। मेरो स्वर चाहिँ अलिकति चर्को होला होइन,
छैन अरे। तपाईँहरूले भन्नु त ल, बुढीले मलाई अन्डरमा राखेको जस्तो देखिन्छ अरे भिडियोहरूमा होइन, एउटा बोलीचालीमा हरेक कुरामा पाइला पाइलामा बुढीले मलाई अन्डरमा राखेको जस्तो हुन्छ भन्छ मेरो सालीले होइन। अनि गाली गरेर हुन्छ दिललाई, तँ धेरै नकराए भिनाजुलाई भनेर माया गरे होला भिनाजुलाई भन्नु त होइन। बुढी चाहिँ भन्छ होइन तपाईँले चाहिँ मलाई अन्डरमा राखेको जस्तो हो भन्छ। के होला त गाइस, तपाईँहरूले कमेन्ट गरिदिनु पऱ्यो है।
खै मलाई त त्यस्तो लाग्दैन है। हो मेरो स्वर चाहिँ अलि ठुलो छ होइन, म अलि अलि चर्किन्छु ऊ हुन्छु होला होइन, तर त्यस्तो तपाईँलाई चाहिँ मैले अन्डरमा राखेको चाहिँ छैन है हजुर। नहुने कुरामा त राख्न नि पऱ्यो हेर्नु होइन, नहुने
अन्डरमा मलाई चाहिँ लाग्छ चाहिँ, तर होइन प्रायः म चाहिँ पोलाइट नै वाला कुल बाई हो नि त हामी होइन। उत्तम थापा
कुल बोय होइन, एकदम स्लो बोय हो, बोल्न पनि स्लोसँग बोल्नुहुन्छ अनि म चाहिँ अलिक छिटो छिटो बोल्छु।
बोल्न पर्ने कुरामा फास्ट बोल्न पर्ने बेलामा बोलिदिन्छ नि त होइन। मैले चाहिँ भने भ्लगमा गर्दाखेरि भ्लगिङ गर्दाखेरि चाहिँ स्लो भयो भन्छ कि, अब फास्ट बोल्नु पर्ने कुराहरू फास्ट बोलिरहेको हुन्छु होइन, सोचेर बोल्नु पर्ने कुराहरू सोचेर बोल्दाखेरि बिस्तारो त भइहाल्छ। हुन त अब युज टु पनि भइसकेको छैन, बल्ल त एक महिना भयो क्यारे मैले भ्लगिङ रेगुलर गर्न थालेको। अझ यतिको पनि बोल्न सक्दिनँ, मेरो पहिला पहिलाको भ्लगिङ हेर्नु, भ्लग गरेको हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले होइन, कति स्लो बोल्थेँ, कसरी डराएर बोल्थेँ। अहिले त बरु क्यामेरासँग फेस गरेर अलिअलि यतिको पनि धेरै बोल्न सक्ने भयो होइन। यो हजुरहरूको मायाले गर्दाखेरि हो, कमेन्ट लाइक होइन, हजुरहरूको यो चाहिँ एउटा हामीप्रति चाहिँ एउटा पोजिटिभ आस्थाले गर्दाखेरि चाहिँ हो होइन। अब यस्तै गरी माया गर्दै गइराख्नु भयो भने आउँछ, सुधारिन्छ।
जान्न हो बारी खन्न साँझ पर्न लागिसक्यो,
जान्न हो म चाहिँ थकै एकदम लागेको छ,
आफूलाई त थकै लाग्यो नि, भात पनि पकाउनु छ,
हामी पनि भ्लग बनाउँदै एडिट पनि गर्नु छ,
एडिट गर्न चाँडै बस्नु भने छ, त्यही पनि अर्काको भिडियो हेरेर बस्या छ।
बस्न पनि पर्यो नि के कस्तो बनेको छ।
अर्काको भिडियो हेरेर रिल्सहरू हेरेर बस्ने।
रिल्सहरू बनाउनु पऱ्यो नि, के छ ट्रेन्डिङहरू होइन, के के टपिक राख्ने, क्याप्सन के के राख्ने।
ल यो जसो तसो गरे आफूलाई जित्न पर्ने। लौ न बरु यति गरौँ कि भात पकाउनु पर्छ भाइ, साँझ पर्न लागिसक्यो, आरती गर्नु ह, छिटो गर्नु।
अब ल गाइस यिनीहरू ल्याङ ल्याङ गरेर हैरान गर्छ कि। जा अब यति मलाई हाले आधी खनिसकेँ मैले, अब यति त बाँकी छ यहाँ। अब भटाभट काम गर्छु म। सकिसक्यो बिउ सकिसक्यो, ठाउँै राखेन मार्ने भयो। लगाइ छ हामीले चाहिँ सकेको छौँ होइन। रायो हालेर अलिअलि तोरी पनि मिसाइदिएको, के गरी रायो उम्रेन भने पनि तोरीको साग पनि उम्रिन सक्छ होइन। त्यही माथि पनि अब तोरी चाहिँ चाँडै उम्रेर टिपिसकेको हुन्छ नि त, रायो त बढ्न टाइम लाग्छ, त्यही भएर ठ्याक्क सकाइयो। अब नुहाइ धुवाइ गर्ने।
ल आजको भिडियो कस्तो लाग्यो है, यदि मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला र अहिलेसम्म उत्तम थापा भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिएर नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, good night, bye bye, see you in next vlog.
आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ युकेजीमा पढ्नुहुने एकदम beautiful cute girl Upasana Thapa. Give it please ताली। स्टेजमा आउँदै हुनुहुन्छ, स्टेजमा चढ्नुभयो। ल ल हजुरको प्रस्तुति दिनु होला राम्रोसँग है।
भाडा स्टेजमा।
ए स्टेज चाहिँ कस्तो बनायो होला बाबाले, भत्केर झन्डै लडे। ल